जय श्रमदान, जय श्रमदान। साथीहरू, एफएफ वन घलेटारको टिम पनि हामीसँग अभियानमा चाहिँ आइसक्नु भएको छ, एकदमै खुसी लाग्यो। Hello everyone, welcome back and back to my YouTube channel it's me Lulam Vlog. सम्पूर्णलाई सेवा एन्ड नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। आज हाम्रो टिम चाहिँ म लगायत हाम्रो होल टिम चाहिँ श्रमदानमा चाहिँ बिप्लाटे जाँदैछौँ। हेर्नु होला, म लगायत हाम्रो होल टिम यता हुनुहुन्छ, अझै बाँकी अरू टिम पनि हुन्छ। जय श्रमदान। हाम्रो टोलीहरू चाहिँ यहाँ अब अरू टोलीको पर्खाइमा छौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ गाडीदेखि जानुपर्ने छ। अहिले चाहिँ इलामको चोक बजारमा चाहिँ टक्कै हेर्नु होला, हाम्रो इलामको चोक बजार, हाम्रो इलाम, राम्रो इलाम। अब हेरौँ न साथी, अब हामी यहाँदेखि जाने, अब युट्युब पनि बन्द हुने, फेसबुक पनि बन्द हुने भन्ने कुरा छ। बन्द फेसबुक त बन्द भइसक्यो, युट्युब चल्छ, मेरो चाहिँ चलिरहेको छ, कुन दिन बन्द हुने छ थाहा छैन। तै पनि always keep support, keep loving है त। अब हेर्नु होला के कस्तो हुन्छ, बाँकी भिडियो चाहिँ श्रमदानमा पुगेर देखाउनेछु। ल फाइनली गाइज हाम्रो टिम चाहिँ आइसकेको छौँ, जुन चाहिँ बिप्लाटेदेखि माथि रहेको सन्दकपुर जाने बाटो, यानि कि मेरो गाउँ जाने बाटो, मेरो गाउँ जाने बाटोको टक्कै हो जुन देख्न सक्नुहुन्छ सानो पाथिभरा, पाथिभरा माता मन्दिर, इनपचार, बरबटे, धारापानी। यो मन्दिरमा चाहिँ आज हाम्रो संस्थाले चाहिँ अभियान, सरसफाइ अभियान चाहिँ लिएर चाहिँ हामी यहाँ उपस्थित भइसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू अरू पनि हुनुहुन्छ।
आज गर्ने कुरो
सो त्यही हो, अब हेर्नु होला आजको हाम्रो श्रमदान चाहिँ पाथिभरा मन्दिर परिसरमा रहेको छ। एकचोटि जय श्रमदान, यत्तिकै इनर्जेटिक हुनु पर्यो,
हामीहरू जहिले इनर्जी नै इनर्जी, हामी एक के भन्ने
जहिले इनर्जेटिक हो। यो पनि बोक्नु। ल अब हाम्रो टिम चाहिँ लाग्यौँ है साथी हो।
कान्छा त पुरेत पनि हुनु अघि लागेको त।
यहाँदेखि हामी चाहिँ आएको थियौँ, अब यहाँदेखि चाहिँ यता माथि सन्दकपुर वे है साथी हो, मेरो गाउँ जाने बाटो। अब हामी यहाँदेखि चाहिँ माइपोखरी सन्दकपुर जाने बाटो हो नि त त्यो त। सो अब हामी चाहिँ हाम्रो टोली चाहिँ लाग्यो।
टोली अगाडि
त्यो यहाँ चाहिँ मैले मेरो चाहिँ फर्स्ट टाइम हो सानो पाथिभरा मन्दिर परिसरमा हो। आज हामी आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यस्तो रहेछ है त।
यहाँ नाग पूजा हुन्छ। यहाँ दुर्गा खत्री हुनुहुन्छ।
ल
ए ऊ आउनुभयो उहाँहरू नै स्थानीय मान्छे।
ल देख्न सक्नुहुन्छ साथी हो, सानो पाथिभरा जुन चाहिँ बिप्लाटेदेखि माथि रहेको यो मन्दिरमा चाहिँ आज हाम्रो टिम चाहिँ आइसकेको छौँ। अब बृहत सरसफाइ अभियान हुनेवाला छ साथी हो। यस्तो रहेछ है, देख्न सक्नुहुन्छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
म हाम्रो टिममा के को कमी छ, डक्टरदेखि लिएर के भन्छ पुजारीदेखि लिएर पुरेतसम्म धामी झाँक्री सबै हुनुहुन्छ।
पुजारी पुरेतसम्म धामी छ छ छ फेदाङमा छ हामीसँग, सबै छ। ऊ फेदाङमालाई देखाइ नि त,
फेदाङमा। ल देख्न सक्नुहुन्छ अब हाम्रो यहाँ चाहिँ खतरा बृहत श्रमदान हुनेवाला छ होइन साथी, देख्न सक्नुहुन्छ है यो मन्दिर परिसर वरिपरि झारहरू सबै हामीले चाहिँ उखाल्ने सरसफाइ अभियान चलिरहेको छ, देख्न सक्नुहुन्छ।
फेदाङमा पनि हुनुहुन्छ हामीसँग।
यहाँ खतरा हामी चाहिँ काम गर्दैछौँ है त। यो वरिपरि चाहिँ सबै झारहरू पलाएको रहेछ। यहाँ चाहिँ एकदमै सरसफाइ, किनकि यो भनेको एकदमै आस्थाको केन्द्र, पवित्र ठाउँ, पवित्र धार्मिक ठाउँ हो। यसलाई त अब संरक्षण गर्नुपर्छ, सरसफाइ राख्नुपर्छ। साथै हाम्रो श्रमदाताहरू चाहिँ धमाधम हाम्रो श्रम अभियान चाहिँ चलिरहेछ। यो साथसाथै अझै अर्को टिम पनि आउँदै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउने नै छु। हेर्नु होला, जुन चाहिँ बिप्लाटोको टिम पनि आउँदै हुनुहुन्छ, बिप्लाटोको टिम पनि छ, उहाँहरू पनि हामीसँग सहकार्य गरेर आज हामी सँगै भएर यो बृहत श्रमदान गर्नेवाला छौँ। ल है, अर्को टोलीहरू पनि हाम्रो टोलीहरू आइसक्नु भएको छ।
अघि आउनुभएको?
हजुर, हामी त अघि नै आइसकिसक्यौँ।
अच्छा ठिक छ।
ल हेर्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ उता पनि श्रमदान अभियानमा। ल आउनुहोस् है, स्वागत छ तपाईँहरूलाई, स्वागत छ है सम्पूर्णलाई। नमस्ते नमस्ते।
नमस्ते, ल आउनुहोस् है आमाहरू, नमस्ते। श्रमदान गर्नुपर्छ भनेर यतिको आमाहरू पनि त्यति टाढा बिप्लाटेदेखि आउनुभयो नि तपाईँहरू?
हजुर हजुर,
बिप्लाटेदेखि आउनु भएको छ। ल आमा नमस्ते, नमस्ते नमस्ते।
नमस्ते।
अर्को टिम पनि, अर्को टोली, हामी त अघि आइसक्यौँ, अर्को टोली नै आउँदै हुनुहुन्छ। स्वागत अनि नमस्ते दाइहरू, जय श्रमदान, जय श्रमदान। अर्को समर्थन ल देख्न सक्नुहुन्छ, जय श्रमदान। स्वागत छ है दाइ, स्वागत छ। यति नै अरू नि आउँदै हुनुभयो कि तपाईँ? उयो आउँदै हुनुहुन्छ। ए ल देख्न सक्नुहुन्छ यहाँ यता चाहिँ बरबोटे श्रमदान अभियान ल देख्न सक्नुहुन्छ। यतिको हामी सम्पूर्ण हामी यतिसम्म चाहिँ जनता चाहिँ तनसिल एकदम हाम्रो चाहिँ यतिसम्म हामी चाहिँ परिवर्तन भइसक्यौँ, देख्न सक्नुहुन्छ है त। यतिको आमाहरू पनि आउनु भएको छ श्रमदान अभियानमा। उहाँहरू चाहिँ बरबोटे श्रमदान अभियान हो। जतासुकै जे भयो भने हाम्रो सिद्धान्त भन्दाखेरि एउटै मात्रै हो, श्रम गर्नुपर्छ भनेर हाम्रो सिद्धान्त सबै एउटै हो। आज हाम्रो दुईवटा स्वतन्त्र नागरिक समाज इलाम बरबोटे श्रमदान अभियान दुईवटा समूह भएर दुईवटा टिम भएर चाहिँ एकदमै बृहत् श्रमदान गर्नेवाला छौँ, देख्न सक्नुहुन्छ। उहाँहरू सबै हर्क साम्पाङ समर्थनहरू हुनुहुन्छ, हर्क साम्पाङ समर्थन है भन्दै आउँदै हुनुहुन्थ्यो। ल एकदम खुसी लाग्यो। हाम्रो श्रमदान चाहिँ अब चाहिँ यहाँ पाथिभरा मन्दिरको दर्शन साथसाथै श्रमदान अभियान नै हुनेछ, खतरै हुनेछ है त। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू। अब हामी चाहिँ दुईवटा जुन चाहिँ बरबोटे श्रमदान अभियानका हाम्रो आमाहरू पनि आउनुभएको छ। तपाईँहरू पनि के सिक्नुहोस् देख्न सक्नुहुन्छ। यो जुन चाहिँ टी सर्टहरू चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो टिमले चाहिँ थोरै उपहार स्वरूप चाहिँ हामीले टी सर्ट पनि उहाँलाई के हौसला होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ श्रमदानको टी सर्टहरू पनि दिएको थियौँ नि त साथी हो।
हो त्यहीँ छ त, ऊ त्यो कुर्सीमा।
त्यही भएर उहाँले लाउँदै हुनुहुन्छ। अब हाम्रो यहाँ बृहत् श्रमदान हुनेवाला छ, यता टी सर्टहरू लाउँदै हुनुहुन्छ आमाहरू। ल हामी तपाईँ हामी जस्तो युवाहरू चाहिँ चुप लागेर बस्ने दिन चाहिँ गयो है। यति धेरै आमाहरू, यस्तो आमाहरू श्रमदानमा आउँदाखेरि अलिकति तपाईँहरू पनि आफै बुझ्नु होला।
यहाँ चाहिँ स्वतन्त्र नागरिक समाज लगायत हाम्रो बरबेटेली समाज चाहिँ यहाँको स्थानीय श्रमदाताहरू सबैजना मिलेर चाहिँ यहाँनिर हामी यो सानो पाथिभरा मन्दिर चाहिँ सरसफाइ कार्यक्रम गर्दैछौँ साथीहरू।
साथै यो जुन चाहिँ मन्दिर वरिपरि चाहिँ यसो सबै गाडीले भरेको छ, यिनीहरू सबै हामी फाटफोड गर्दैछौँ है त। सक्नुहुन्छ साथी हो, एपिएफ गण घलेटारको टिम पनि हामीसँग अभियानमा चाहिँ आइसक्नु भएको छ, एकदमै खुसी लाग्यो। अब यो म ग्लोभ्स चाहिँ उहाँहरूलाई सरहरूलाई दिनेछु। ल हामीसँग सहकार्य गरेर चाहिँ आइसक्नु भएको छ, एकदमै खुसी है साथी हो। हाम्रो श्रमदान चाहिँ एकदमै धमाकेदार बृहत् बृहत् श्रमदान भइरहेको छ। यहाँ त्यो सबै गाडी थियो मन्दिर परिसर, यो तलदेखि यो बाटो देख्न सक्नुहुन्छ साथी, यहाँदेखि मुनि बाटो थियो नि, यो बाटोहरूदेखि सबै हाम्रो श्रमदाताहरूले सबै सरसफाइ गरिसक्यौँ। जुन चाहिँ यहाँ अब पोखरी छ, पोखरी परिसरमा पनि एकदमै निरन्तर छ श्रमदान। ल देख्न सक्नुहुन्छ साथी हो। अब चाहिँ हाम्रो श्रमदान सकेर चाहिँ चिया टी टाइम भयो, चियाको टाइम भयो, अब चिया हामी खाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू सम्पूर्ण देख्न सक्नुहुन्छ है। आजको श्रमदान सकेर चाहिँ खाजासाजा खाएर अब चाहिँ हामी चाहिँ छुट्टिनु पर्ने हुन्छ र आजको हाम्रो श्रमदानमा चाहिँ एकदम सभ्य भव्य भयो। जति पनि उपस्थित हाम्रो श्रमदाताहरूप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। देख्न सक्नुहुन्छ हाम्रो गुरुबादेखि चाहिँ हामीले आशीर्वाद पनि ल्याइसकेको छौँ। हामी चाहिँ छुट्नु पर्ने हुन्छ साथीहरू, सबै भिडियोमा देखाउन सकिनँ किनकि अघि मेरो फोन नै चार्ज सकेर अहिले भर्खर चार्ज गरेको नि साथी, त्यही भएर फोनले पनि यसो यसो घरिघरि धोका दिने गर्छ। सो त्यही हो, आजको श्रमदान चाहिँ एकदमै सभ्य भयो, भव्य भयो। आगामी दिनहरू पनि यस्तै यस्तो भव्य बृहत् श्रमदान गर्दै देश विकासको लागि हामी चाहिँ एकदमै निरन्तरै लागिरहनेछौँ भन्दै मेरो भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। सुरुदेखि अन्त्यसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, विशेष गरी हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ र सपोर्ट सधैँभरि यसरी नै रहोस् भन्ने अपेक्षा राखेको छु। सो त्यही हो, जय श्रमदान। हाम्रो श्रमदाताहरू चाहिँ अब हामी फर्किँदैछौँ। So thank you for watching, love you all. अब एनदर भिडियोमा भेट्ने बाचाको साथ मेरो भिडियो चाहिँ एन्ड गर्छु। Bye bye.